हरे कृष्ण हरि बोल। आज म चाहिँ यो पब्लिक म्यानेजमेन्टहरूको प्रश्न लिएर आइसकेको छु हैन। यो पब्लिक म्यानेजमेन्टको चाहिँ हाम्रो यो चाहिँ मधेस प्रदेशमा सोधिने, मधेस प्रदेश विशेष मधेस प्रदेशको लागि मात्रै रहेको छ यो है। त मधेस प्रदेशमा चाहिँ यो health assistant, lab assistant, CMA, अनमी, sub engineer, assistant sub engineer, खापासटे, अमिन हैन, कृषि प्रास, भेटनरी सबैमा चाहिँ पब्लिक म्यानेजमेन्टमा चाहिँ सोध्ने यस्तै खाले यही प्रश्नहरू हुन्छन् है। त्यही भएर आज म यो लिएर आइसकेको छु हैन। तपाईहरुलाई यदि मेरो युट्युब च्यानलको बारेमा थाहा छैन भने मेरो युट्युब च्यानलको नाम रहेको छ हरिबोल सिभिल इन्जिनियर। तपाईहरु भिजिट गर्नुहोला च्यानलमा अनि च्यानललाई चाहिँ लाइक, सब्स्क्राइब र कमेन्ट गरिदिनु होला है। आजको लागि सुरु गरौँ है। प्रश्न चाहिँ अलि बढिरहेको छ, भिडियो चाहिँ ठुलो बन्न सक्छ है, हुन सक्छ, त्यही भएर आजलाई सुरु गरौँ हैन। प्रश्न नम्बर 1 मा के भनेको छ भने, प्रश्न नम्बर 1 मा के भनेको छ भने मधेस प्रदेश निजामती सेवा ऐन 2077 कहिले प्रमाणीकरण भयो हैन। मधेस प्रदेशको जुन निजामती सेवा छन् ऐन छ नि 2077, त्यो चाहिँ कहिले चाहिँ प्रमाणीकरण भएको हो हैन। त अप्सन ए मा रहेको छ 2077 3 महिना 28 गते, बी मा रहेको छ, ख मा रहेको छ 2077 7 महिना 8 गते, अनि त्यसपछि ग मा रहेको छ 2077 9 महिना 28 गते र डी मा रहेको छ 2077 10 महिना 28 गते। त यसको चाहिँ सही एन्सर हुन जान्छ चाहिँ यो 2077 10 महिना 28 गते हैन। त्यसपछि अर्को प्रश्न रहेको छ 2 नम्बर। 2 नम्बर प्रश्नमा के भनेको छ भने हेरौँ हैन, के भनेको छ भने मधेस प्रदेश निजामती सेवा ऐनमा कतिवटा सेवाहरू रहेको छन् हैन। मधेस प्रदेश निजामती सेवा ऐनमा जम्मा चाहिँ कतिवटा सेवाहरू रहेको छ त अप्सन ए मा रहेको छ 6वटा, बी मा रहेको छ 7वटा र सी मा रहेको छ 9वटा र डी मा रहेको छ 10वटा हैन। त यसको चाहिँ सही एन्सर हुन जान्छ 9वटा। 9वटा चाहिँ यसको सही एन्सर हुन्छ है। यसको चाहिँ यो चाहिँ मधेस प्रदेश निजामती सेवा ऐनमा कुन कुन सेवा पर्दछन् भने त्यो चाहिँ आर्थिक योजना तथा तथ्याङ्क सेवा, इन्जिनियरिङ सेवा, कानुन सेवा, कृषि सेवा, प्रशासन सेवा, वन सेवा, विविध सेवा, शिक्षा सेवा, स्वास्थ्य सेवा, यी जम्मा सेवा गरी 9वटा सेवा चाहिँ मधेस प्रदेशको निजामती सेवा ऐन अन्तर्गत पर्दछ है। त्यसपछि प्रश्न रहेको छ 3। प्रश्न नम्बर 3 मा के भनेको छ भने प्रश्न नम्बर 3 मा भनेको छ प्रदेश निजामती सेवाका कर्मचारीबाट सेवा प्रवाह गर्नु अपुग भएमा कहाँ माग गर्न सक्नेछ हैन। प्रश्न नम्बर 3 एकचोटि फेरि हेरौँ। प्रश्न नम्बर 3 मा के भनेको छ भने है, उनीहरूले प्रदेश निजामती सेवाका कर्मचारीबाट सेवा प्रवाह गर्न अपुग भएमा कहाँ माग गर्न सक्नेछन् त अप्सन क मा रहेको छ नेपाल सरकारसँग, खमा रहेको छ स्थानीय सरकारसँग र गमा रहेको छ अन्य प्रदेशसँग र घमा रहेको छ तोकिएको छैन। त यसको चाहिँ सही एन्सर हुन जान्छ चाहिँ नेपाल सरकारसँग। नेपाल सरकारसँग चाहिँ यसको सही एन्सर हुन्छ है। त्यसपछि अर्को प्रश्न रहेको छ प्रश्न नम्बर 4। प्रश्न नम्बर 4 मा के भनेको छ भने प्रदेश निजामती सेवाका कर्मचारीको अभिलेख कसले राख्दछ हैन। प्रदेश निजामती सेवाका कर्मचारीको अभिलेख कसले राख्दछ त यसको चाहिँ अप्सन ए मा रहेको छ पञ्जीकरण विभाग, बी रहेको छ प्रदेश किताबखाना, सी रहेको छ राष्ट्रिय किताबखाना र डी रहेको छ पुरातात्विक विभाग। त यसको चाहिँ सही एन्सर हुन जान्छ प्रदेश किताबखाना। यसको चाहिँ निजामती कर्मचारीको चाहिँ अभिलेख राख्ने काम प्रदेश किताबखानाले गर्दछन्। त्यसपछि अर्को प्रश्न रहेको छ 5 नम्बर।
5 नम्बरमा के भनेको छ भने प्रदेश लोकसेवा आयोगको कार्यक्षेत्रभित्रका विषयहरू बाहेक प्रदेश निजामती कर्मचारीले सुपरिवेक्षण, अनुगमन र मूल्याङ्कन गरी व्यवस्थापन परीक्षण कसले गर्दछ हैन? प्रश्न एकचोटि फेरि हेरौँ। प्रदेश लोकसेवा आयोगको कार्यक्षेत्रभित्रका विषयहरू बाहेक प्रदेश निजामती कर्मचारीको सुपरिवेक्षण, अनुगमन र मूल्याङ्कन गरी व्यवस्थापन परीक्षण कसले गर्दछ? त अप्सन एमा रहेको छ प्रदेश योजना आयोग, एमा रहेको छ प्रदेश, कमा रहेको छ प्रदेश योजना आयोग, खमा रहेको छ सम्बन्धित मन्त्रालय र गमा रहेको छ नेपाल सरकार र घमा रहेको छ मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय। त यसको चाहिँ सही एन्सर हुन जान्छ मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय है। त्यसपछि प्रश्न नम्बर 6, प्रश्न नम्बर 6 मा के भनेको छ भने हेरौँ। प्रश्न नम्बर 6 मा भनेको छ मध्य प्रदेश निजामती सेवाका कर्मचारीले पाउने बिदा कतिवटा छन् हैन? मध्य प्रदेश निजामती हैन, मध्य प्रदेश निजामती सेवाका कर्मचारीले पाउने बिदा कतिवटा छन् हैन? त्यो बिदा चाहिँ कतिवटा छन् हैन? त अप्सन कमा रहेको छ, अप्सन कमा रहेको छ 9वटा, खमा रहेको छ 10वटा, अनि गमा रहेको छ 11वटा र घमा रहेको छ 12वटा। त यसको चाहिँ सही एन्सर हुन जान्छ चाहिँ 11वटा। जम्मा 11 प्रकारका चाहिँ निजामती कर्मचारीहरूले चाहिँ 11 प्रकारका बिदाहरू पाउने गर्दछन् हैन। त्यो चाहिँ जम्मा 11वटा रहेको हुन्छन् है बिदा। त्यसपछि अर्को प्रश्न रहेको छ 7 नम्बर। 7 नम्बरमा के भनेको छ भने है, 7 नम्बर के भनेको छ भने प्रदेश निजामती सेवाका कर्मचारीलाई देहायको कुन काम गरेमा सुपरिवेक्षकले चेतावनी दिन सक्नेछन् हैन? प्रदेश निजामती सेवाका कर्मचारीहरूलाई देहायको कुन काम गरेमा सुपरिवेक्षकले चेतावनी दिन सक्छन्? त अप्सन कमा रहेको छ सेवाग्राहीलाई शिष्ट, मर्यादित र सहयोगी व्यवहार नगरेमा। त्यसपछि खमा रहेको छ पदीय मर्यादा अनुकूल कार्य नगरेमा। गमा रहेको छ कार्यालय सम्बन्धित काममा लापरवाही वा ढिलासुस्ती गरेमा र घमा रहेको छ माथिका सबै। त यसको चाहिँ सही एन्सर हुन जान्छ घ, माथिका सबै। यो सबै काम चाहिँ यो सबै माथिको जुन दिएको छ नि यो सबै काम गरेमा सुपरिवेक्षकले चेतावनी दिन सक्दछन्। त्यसपछि प्रश्न नम्बर 8, प्रश्न नम्बर 8 मा के भनेको छ भने हैन, प्रदेश निजामती कर्मचारीले विभागीय सजायको आदेश पाएको वा सूचना पाएको मितिले कति दिनभित्र प्रशासकीय अदालतमा पुनरावेदन गर्न सक्नेछ? त अप्सन कमा रहेको छ 7 दिनभित्र, खमा रहेको छ 21 दिनभित्र, गमा रहेको छ 35 दिनभित्र, घमा रहेको छ 90 दिनभित्र हैन। त यसको चाहिँ सही एन्सर हुन जान्छ चाहिँ यसको चाहिँ 35 दिनभित्र है, यो चाहिँ सही एन्सर हुन जान्छ। त्यसपछि प्रश्न नम्बर 9 हेरौँ। प्रश्न नम्बर 9 मा के भनेको छ भने है, प्रदेश निजामती सेवामा हैन नियुक्त भएका कर्मचारीले नियुक्त भएको मितिले कति दिनभित्र आफ्नो व्यक्तिगत विवरण सिटरोल तयार गरी कार्यरत कार्यालयमा पेश गर्नुपर्ने हुन्छ हैन। त अप्सन रहेको छ कमा 7 दिन हैन, खमा छ 15 दिन र गमा छ 21 दिन र घमा छ 1 महिना। त यसको सही एन्सर हुन जान्छ चाहिँ 1 महिना भित्रमा चाहिँ सिटरोल फारम भरिसक्नु पर्छ। त्यसपछि अर्को प्रश्न रहेको छ प्रश्न नम्बर 10। प्रश्न नम्बर 10 मा के भनेको छ भने, प्रश्न नम्बर 10 मा के भनेको छ भने हे, प्रदेश निजामती कर्मचारीको व्यवस्थापन परीक्षकको वार्षिक प्रतिवेदनको समक्ष पेश गर्नु पर्दछन्, हैन। प्रदेश निजामती कर्मचारीको व्यवस्थापन परीक्षणको वार्षिक प्रतिवेदन को समक्ष पेश गर्नु पर्दछ? त अप्सन एमा रहेको छ प्रदेश प्रमुख, बीमा खमा रहेको छ प्रदेश सरकार, गमा रहेको छ मुख्यमन्त्री र घमा रहेको छ लोकसेवा आयोग। त यसको चाहिँ सही एन्सर हुन जान्छ प्रदेश सरकार। प्रदेश सरकार समक्ष चाहिँ त्यो गर्नु पर्दछ है। ल अर्को हेरौँ प्रश्न नम्बर 11। प्रश्न नम्बर 11 मा के भनेको छ भने, हैन, मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयले प्रत्येक आर्थिक वर्ष समाप्त भएको मितिले कति दिनभित्र व्यवस्थापन परीक्षणको वार्षिक प्रतिवेदन प्रदेश सरकार समक्ष पेश गर्नुपर्ने छ, हैन। प्रश्न एकचोटि फेरि, मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयले प्रत्येक आर्थिक वर्ष समाप्त भएको मितिले कति दिनभित्र व्यवस्थापन परीक्षणको वार्षिक प्रतिवेदन प्रदेश सरकार समक्ष पेश गर्नुपर्ने हुन्छ, हैन। त अप्सन कमा रहेको छ 40 दिन, खमा रहेको छ 60 दिन, गमा रहेको छ 90 दिन र घमा रहेको छ 120 दिन। त यसको चाहिँ सही एन्सर हुन जान्छ 120 दिन है। त्यसपछि अर्को प्रश्न हेरौँ। अर्को प्रश्नमा के भनेको छ भने प्रश्न नम्बर 12 मा के भनेको छ भने कस्तो व्यक्तिहरू प्रदेश निजामती सेवाको पदमा उम्मेदवार हुन सक्ने छैन, हैन। कस्तो व्यक्तिहरू चाहिँ प्रदेश निजामती सेवाको पदमा उम्मेदवार हुन सक्ने छैन? त अप्सन कमा रहेको छ सहायक तहको पदमा 18 वर्ष उमेर पुरा भएको, सहायक तहको पदमा 18 वर्ष उमेर पुरा भएको, त्यसपछि खमा गैर नेपाली नागरिक, त्यसपछि गमा अधिकृत तहको पदमा 21 वर्ष पुरा भएको र घमा छ माथिका सबै। त यसको चाहिँ 12 नम्बरको चाहिँ हैन, यहाँ प्रश्नहरूको के भनेको छ भने कस्तो व्यक्तिहरू प्रदेश निजामती सेवाको पदमा उम्मेदवार हुन सक्ने छैन? प्रदेश निजामती सेवामा उम्मेदवार कस्तो व्यक्ति हुन सक्दैन भने यो चाहिँ सहायक तहको पदमा 18 वर्ष उमेर पुरा भएको, त यो चाहिँ 18 वर्ष उमेर पुरा भएको मान्छेलाई चाहिँ निजामती सेवामा प्रवेश गर्न पाउँछ, यहाँ चाहिँ सक्ने छैनन् भनेको छ, उम्मेदवार हुन सक्ने छैनन् भनेको छ। त उम्मेदवार हुन सक्छ, यो चाहिँ सहायक तहको लागि पदमा 18 वर्ष उमेर पुरा भएको व्यक्ति चाहिँ सहभागी हुन सक्छ, उम्मेदवार बन्न सक्छ, हैन। त्यही भएर यो अप्सन भएन। त्यसपछि गमा के भनेको छ भने गमा भनेको छ अधिकृत तहको पदमा 21 वर्ष उमेर पुरा भएका, त 21 वर्ष उमेर पुरा भएको मान्छे चाहिँ उम्मेदवार हुन सक्छ। त्यही भएर यसको चाहिँ सही एन्सर हुन्छ गैर नेपाली नागरिक। जुन गैर नेपाली नागरिक हुन्छ नि त्यो चाहिँ त्यो निजामती कर्मचारीमा चाहिँ त्यो चाहिँ गर्न पाउँदैन। यसको चाहिँ ख एन्सर हुन जान्छ। त्यसपछि प्रश्न नम्बर 13। प्रश्न नम्बर 13 मा के भनेको छ भने मधेस प्रदेश सरकारको प्रमुख सचिवको पदमा नियुक्त भएको कर्मचारीको पदावधि कति रहन्छ, हैन। मधेस प्रदेश सरकारको प्रमुख सचिवको पदमा नियुक्त भएको कर्मचारीको पदावधि कति रहन्छ? त अप्सन कमा रहेको छ 2 वर्ष, खमा रहेको छ 3 वर्ष, गमा रहेको छ 5 वर्ष र घमा रहेको छ तोकिएको छैन। त यसको चाहिँ सही एन्सर हुन जान्छ चाहिँ 3 वर्ष। 3 वर्ष यसको सही एन्सर हुन्छ। त्यसपछि अर्को प्रश्न रहेको छ 14। 14 मा के भनेको छ भने 14 नम्बरमा के भनेको छ भने प्रदेश निजामती कर्मचारीलाई पदीय जिम्मेवारी नदिई कति अवधिसम्म राख्न सकिने छैन, हैन। प्रदेश निजामती कर्मचारीलाई पदीय जिम्मेवारी नदिई कति अवधिसम्म राख्न सकिनेछ छैन, सकिने छैन। त अप्सन कमा रहेको छ 2 महिना भन्दा बढी, हैन, खमा रहेको छ 3 महिना भन्दा बढी, गमा रहेको छ 6 महिना भन्दा बढी र घमा रहेको छ 1 वर्ष भन्दा बढी। त यसको चाहिँ सही एन्सर हुन जान्छ चाहिँ यो 2 महिना 2 महिना भन्दा बढी चाहिँ राख्न पाइँदैन। त्यसपछि प्रश्न नम्बर 15 रहेको छ। 15 मा के भनेको छ भने कस्तो अवस्थामा बाहेक प्रदेश निजामती सेवाका कर्मचारीलाई पदीय जिम्मेवारी नदिई राख्न सकिँदैन? कस्तो अवस्थामा बाहेक प्रदेश निजामती सेवाका कर्मचारीलाई पदीय जिम्मेवारी नदिई राख्न सक्दैन? त यसको चाहिँ अप्सन क रहेको छ लामो बिदामा रहेकोमा, खमा रहेको छ निलम्बनमा भएकोमा, गमा रहेको छ क र ख दुवै ठिक र घमा रहेको छ सबै ठिक। त यसको चाहिँ सही एन्सर हुन जान्छ क र ख दुवै ठिक, यो चाहिँ दुवै ठिक हुन्छ। त्यसपछि अर्को प्रश्न रहेको छ प्रश्न नम्बर 16। प्रश्न नम्बर 16 मा के भनेको छ भने हैन, अधिकृत 12 हो 11 हो हैन, अधिकृत 12 हो 11 हो र 9 तहका पदका लागि बढुवा गर्न गठित बढुवा समितिको अध्यक्ष को रहन्छ हैन? त अप्सन कमा रहेको छ प्रमुख सचिव हैन प्रदेश सरकार, खमा रहेको छ प्रदेश लोकसेवा आयोगको अध्यक्ष वा निजले तोकेको आयोगको सदस्य, गमा छ सचिव कानुन विषय हेर्ने मन्त्रालय अनि घमा छ सचिव मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय। त यसको चाहिँ सही एन्सर हुन जान्छ चाहिँ यो चाहिँ प्रदेश लोकसेवा आयोगको अध्यक्ष वा निजले तोकेको आयोगको सदस्य हुनेछ यसको एन्सर है। त्यसपछि अर्को प्रश्न रहेको छ 17 नम्बरमा के भनेको छ भने हेरौँ, 17 नम्बरमा के भनेको छ भने बढुवा मितिले हैन, बढुवा समितिले बढुवा आवेदन फारम र आवश्यक कागजात प्राप्त गरेको मितिले कति दिनभित्र बढुवाको नतिजा प्रकाशन गर्नुपर्नेछ हैन? के भनेको छ भने बढुवा समितिले बढुवा आवेदन फारम हैन र आवश्यक कागजात प्राप्त गरेको मितिले कति दिनभित्र बढुवाको नतिजा प्रकाशन गर्नुपर्नेछ? त्यसपछि अप्सन कमा रहेको छ 15 दिनभित्र, खमा रहेको छ 35 दिनभित्र, गमा रहेको छ 60 दिनभित्र र घमा रहेको छ 90 दिनभित्र। त यसको चाहिँ सही एन्सर हुन जान्छ 60 दिनभित्र है। त्यसपछि अर्को प्रश्न रहेको छ प्रश्न नम्बर 18, कुनै प्रदेश निजामती कर्मचारी सेवामा छँदै मृत्यु भएमा निजको परिवारलाई कति रकम एकमुष्ट विशेष आर्थिक सुविधा प्रदान गरिनेछ हैन? अप्सन कमा रहेको छ 6 महिनाको तलब बराबरको रकम, अप्सन खमा रहेको छ 12 महिनाको तलब बराबरको रकम, अप्सन गमा रहेको छ 18 महिनाको तलब बराबरको रकम, अप्सन घमा रहेको छ 21 महिनाको तलब बराबरको रकम। त यसको चाहिँ सही एन्सर हुन जान्छ 12 महिनाको चाहिँ 12 महिनाको तलब बराबरको रकम चाहिँ दिने गर्दछ है। त्यसपछि प्रश्न नम्बर 19 हेरौँ। प्रश्न नम्बर 19 मा के भनेको छ भने है, प्रदेश निजामती सेवाका कर्मचारीले प्रदेश निजामती सेवाबाट अनिवार्य अवकाश कहिले पाउनेछन् हैन? प्रदेश निजामती सेवाका कर्मचारीले प्रदेश निजामती सेवाबाट अनिवार्य अवकाश कहिले पाउनेछन्? त कमा रहेको छ 20 वर्ष सेवा अवधि पुरा भएपछि, खमा रहेको छ 58 वर्ष उमेर पुरा भएपछि, गमा रहेको छ 25 वर्ष सेवा अवधि पुरा भएपछि, घमा रहेको छ 60 वर्ष उमेर पुरा भएपछि हैन। त यसको चाहिँ सही एन्सर हुन जान्छ यो चाहिँ 58 वर्ष उमेर पुरा भएपछि है। त्यसपछि प्रश्न नम्बर 20 मा हेरौँ। प्रश्न नम्बर 20 मा के भनेको छ भने प्रदेश सरकारको जुनसुकै निकायमा प्राप्त भएका अध्याय तालिम वा अध्ययन भ्रमणको वाडफाँड गर्न गठित समितिको अध्यक्ष को रहने व्यवस्था छ? त अप्सन कमा छ सचिव प्रदेश नीति आयोग, खमा रहेको छ प्रमुख सचिव प्रदेश सरकार, गमा रहेको छ सचिव आर्थिक मामिला तथा योजना मन्त्रालय, घमा रहेको छ सचिव प्रदेश सभा सचिवालय। त यसको चाहिँ सही एन्सर हुन जान्छन् प्रमुख सचिव सेवा प्रदेश सरकार है।
यसको चाहिँ यो एन्सर हुन जान्छ। त्यसपछि प्रश्न रहेको छ 21। 21 मा के भनेको छ भने देहायको कुन अवस्थामा प्रदेश निजामती कर्मचारीलाई नसिहत दिन सक्नेछ? देहायको कुन अवस्थामा प्रदेश निजामती कर्मचारीलाई नसिहत दिन सक्नेछ? त अप्सन कमा रहेको छ मादक पदार्थ सेवन गरी कार्यालयमा उपस्थित भएमा, खमा रहेको छ प्रचलित कानुन बमोजिम बर बुझारत नगरेमा, गमा रहेको छ पूर्ण स्वीकृत नलिई एक महिनामा दुई पटक भन्दा बढी कार्यालय अनुपस्थिति भएमा, अनि अप्सन घमा रहेको छ माथिका सबै। त यसको चाहिँ सही एन्सर हुन जान्छ घ, माथिका यो सबै जुन हुन्छ नि क्रियाकलाप गरेमा निजामती कर्मचारीले गरियो भने कर्मचारीलाई नसिहत दिन सक्दछन्। त्यसपछि प्रश्न नम्बर 22। प्रश्न नम्बर 22 मा के भनेको छ भने देहायको कुन कसुर प्रमाणित भएमा प्रदेश निजामती कर्मचारीलाई भविष्यमा सरकारी सेवाको निमित्त अयोग्य नठहरिने गरी सेवाबाट हटाउन सक्नेछन्, हैन? त अप्सन कमा रहेको छ अनुशासनहीन काम गरेमा, खमा रहेको छ अस्थायी आवासीय अनुमति लिएको वा सोको लागि आवेदन दिएको प्रमाणित भएमा, त्यसपछि पटक पटक अनुशासन र आदेश पालना नगरेमा, र त्यसपछि घमा रहेको छ कुनै पनि होइन, हैन? त यसको चाहिँ सही एन्सर हुन जान्छ चाहिँ यो पटक पटक अनुशासन र आदेश पालना नगरेमा, यसको चाहिँ यो एन्सर हुन जान्छ है। त्यसपछि अर्को प्रश्न रहेको छ प्रश्न नम्बर 23। 23 मा के भनेको छ भने अधिकृत 11 त वा सो सरोहको पद र सो भन्दा माथिको पदमा कार्यरत प्रदेश निजामती कर्मचारीलाई विभागीय सजाय दिने अधिकार को हुन्छ, अधिकारी को हुन्छ? त एमा प्रश्न नम्बर कमा रहेको छ प्रमुख सचिव, खमा रहेको छ प्रदेश सरकार, गमा रहेको छ मुख्य सचिव र घमा रहेको छ नेपाल सरकार। त यसको चाहिँ सही एन्सर हुन जान्छ चाहिँ प्रदेश सरकार है। त्यसपछि प्रश्न नम्बर 24। प्रश्न नम्बर 24 मा के भनेको छ भने मुख्य सचिवको कार्य विवरण कसले स्वीकृत गर्दछन्? मुख्य सचिवको कार्य विवरण कसले स्वीकृत गर्दछन्? त कमा रहेको छ प्रदेश सरकार, खमा रहेको छ मुख्यमन्त्री, गमा रहेको छ प्रदेश लोकसेवा आयोग अनि घमा रहेको छ प्रदेश प्रमुख। त यसको चाहिँ सही एन्सर हुन जान्छ प्रदेश सरकार है। त्यसपछि अर्को प्रश्न रहेको छ 25। 25 मा के भनेको छ भने सेवाबाट हटाइएका प्रदेश निजामती कर्मचारीले कुन अदालतको निर्णयबाट निजको सेवा पुनर्स्थापित हुने भएको सोको निर्णय सूचना पाएको मितिले कति दिनभित्र सम्बन्धित मन्त्रालयमा हाजिर हुन जानु पर्नेछ, हैन? त अप्सन कमा रहेको छ 1 महिनाभित्र, खमा रहेको छ 3 महिनाभित्र, गमा रहेको छ 6 महिनाभित्र र घमा रहेको छ 1 वर्षभित्र है। त यसको चाहिँ सही एन्सर हुन जान्छ चाहिँ 3 महिनाभित्र, 3 महिनाभित्र। त्यसपछि अर्को प्रश्न रहेको छ 26। 26 मा के भनेको छ भने नयाँ नियुक्त हुने प्रदेश निजामती कर्मचारीले नियुक्त भएको कति समयभित्र पनि व्यक्तिक विवरण सिटरोल अनिवार्य रूपमा नभर्ने कर्मचारीहरूको तलब रोका गरिनेछ। त अप्सन रहेको छ 7 दिनभित्र, अप्सन ख रहेको छ चाहिँ 21 दिनभित्र, ग रहेको छ 1 महिनाभित्र र घ रहेको छ 3 महिनाभित्र। त्यसको चाहिँ सही एन्सर हुन जान्छ चाहिँ यो चाहिँ 1 महिनाभित्र है। त्यसपछि अर्को प्रश्न रहेको छ 27। 27 मा के भनेको छ भने कर्मचारीलाई 27 मा के भनेको छ कर्मचारीलाई सरुवा गर्ने निर्णय भएपछि सरुवा हुने कर्मचारीलाई निर्णय भएको कति दिनभित्र तोकिए बमोजिमको सरुवा पत्र जारी गरी सक्नुपर्ने तोकिएको छ। त अप्सन कमा रहेको छ 1 दिनभित्र, खमा रहेको छ 2 दिनभित्र, गमा रहेको छ 3 दिनभित्र र घमा रहेको छ 1 हप्ताभित्र। त यसको चाहिँ सही एन्सर हुन जान्छ 3 दिनभित्र है। त्यसपछि अर्को प्रश्न रहेको छ 28 नम्बर। 28 मा के भनेको छ भने कुन तहसम्मका प्रदेश निजामती कर्मचारीलाई घर पाएक सरुवा गर्न प्राथमिकता दिइनेछ? कुन तहसम्मका प्रदेश निजामती कर्मचारीलाई घर पाएक पाएक सरुवा गर्न प्राथमिकता दिइनेछ? कमा रहेको छ अधिकृत सातौं तहसम्म, खमा रहेको छ अधिकृत छैटौं तहसम्म, गमा रहेको छ सहायक पाँचौं तहसम्म, घमा रहेको छ सहायक चौथो तहसम्म। त्यसको चाहिँ सही एन्सर हुन जान्छ अधिकृत छैटौं तहसम्म, हैन। त्यसपछि प्रश्न नम्बर 29 हेरौँ। 29 मा के भनेको छ भने एक स्थानबाट अर्को स्थानमा जानुपर्ने भई कुनै प्रदेश निजामती कर्मचारीको सरुवा भएमा त्यस्तो कर्मचारीले कति दिनभित्र बर बुझारत गर्नुपर्दछन्? त अप्सन कमा रहेको छ 7 दिनभित्र, खमा रहेको छ 25 दिन 15 दिनभित्र, गमा रहेको छ 21 दिनभित्र र घमा रहेको छ 30 दिनभित्र। त यसको चाहिँ सही एन्सर हुन जान्छ 21 दिनभित्र, हैन। त्यसपछि प्रश्न रहेको छ 30 नम्बर, सहायक पाँचौं र अधिकृत छैठौं तहको कर्मचारीलाई उपचार खर्च बापत कति रकम प्रदान गरिनेछ? त्यसपछि अप्सन कमा रहेको छ 12 महिना बराबरको तलब रकम, अप्सन खमा रहेको छ 18 महिना बराबरको तलब रकम, गमा रहेको छ 21 महिना बराबरको तलब रकम, घमा रहेको छ 24 महिना बराबरको तलब रकम। त यसको चाहिँ सही एन्सर हुन जान्छ 18 महिना बराबरको तलब रकम है। योमा चाहिँ जम्मा चाहिँ 60वटा क्वेसन रहेको छ है। 60वटा क्वेसन पुरै क्वेसन गरियो भने भिडियो अलि लामो हुन सक्छ, हुन जान्छ। त्यही भएर म चाहिँ यो 30 नम्बरसम्ममा एउटा पार्ट 1 गरेर राखिरहेको छु अनि अर्को पार्ट 2 भनेर अर्को भिडियो म बनाउने नै छु। त्यति बेलासम्मको लागि तपाईहरूलाई मेरो युट्युब च्यानलको बारेमा थाहा छैन भने युट्युब च्यानलको नाम रहेको छ हरिबोल सिभिल इन्जिनियर। यो च्यानललाई चाहिँ तपाईहरू सब्सक्राइब, कमेन्ट र लाइक गरिदिनु होला है। आजको लागि चाहिँ यति गरौँ। हस्, धन्यवाद है।